अमिथोफो वद मिन्चसे रोहलो वलाई चाहिँ चापिलो वद तयो चापिलो वद सिजामणि फोद फुमुदो।
यो चाहिँ सेसे चाइनिज।
हाम्रो चाइनिज भाषा रहेको छ।
मैले त सेसे भन्ने मात्रै बुझेँ, थाई भाषामा नि भन्नु न।
सबाती खाप्नी कापिले भात प्रछवाङ बजा सुदोदनानी पतु तवन अ प्रछवाङ कम्फेन खापुन खाप्ने।
तपाईँलाई जम्मा जम्मी कतिवटा भाषा आउँछ, कति देशको?
अब तपाईँको सर उहाँहरूको अलि फेक न्युज पनि हाल्नु भएको छ कि भाइले चाहिँ 15वटा भाषा बोल्छ, त्यो चाहिँ गलत हो।
नमस्ते दर्शकवृन्द, म आज कपिलवस्तु तिलौराकोटमा छु। यो अति एउटा प्रसिद्ध र ऐतिहासिक ठाउँ हो। यो विभिन्न पर्यटकहरूलाई चाहिँ सही जानकारी दिने भाइ हाम्रो राहुल सहनी भाइ हुनुहुन्छ। अनि राहुल भाइ, कति वर्ष भयो तपाईँले यस्तो यो सूचना दिने काम, पर्यटकहरूलाई घुमाउने काम गर्नुभएको कति भयो?
म सर 9 वर्षदेखि स्टार्ट गरेको हो। 9 वर्षमा त्यो भाग्य नेपाली भन्ने चाहिँ तातो तातो खबर च्यानलमा इन्टरभ्यू लिनुभयो, भिडियो पनि निकै भाइरल भयो र अहिले म चाहिँ 17 वर्ष 8 वर्षदेखि नै मैले गाइडको काम चाहिँ गरिरहेको छु।
अनि कस्तो हुँदैछ अनुभवहरू?
अनुभवहरू चाहिँ पहिलाभन्दा अलि नै धेरै नै राम्रो भएको छ। पहिला अलि खासै नेपाली पनि राम्रोसँग आउँथेन, इङ्ग्लिस चाहिँ अलि बोल्थेँ मैले चाहिँ खास, र पहिलाभन्दा चाहिँ अनुभव गर्दाखेरि मैले धेरै नै राम्रो आफूलाई ठानेको छु। किनकि खास भनेको चाहिँ अहिले चाइनिज भाषा पनि मैले र थाइल्यान्ड भाषामा पनि भन्न सक्छु यसमा।
वाह,
हजुर। अमिथोफो वद मिन्चसे रोहलो वलाई चाहिँ चापिलो वद तयो चापिलो वद सिजामणि फोद फुमुदो।
यो चाहिँ सेसे चाइनिज।
हाम्रो चाइनिज भाषा रहेको छ।
मैले त सेसे भन्ने मात्रै बुझेँ, थाई भाषामा नि भन्नु न।
सबाती खाप्नी कापिले भात प्रछवाङ बजा सुदोदनानी पतु तवन अ प्रछवाङ कम्फेन खापुन खाप्ने।
कसरी सिक्नुभयो?
यो चाहिँ मैले युट्युबबाट चाहिँ एउटा वर्ड लेखेर, हजुर, एउटा वर्ड लेख्ने बुझ्ने पढ्ने धेरै नै परिश्रमी गरेको छु।
ए हो।
किनकि मैले मेरो आमा बुवा अलि चाहिँ मेरो बुवा चाहिँ अलि फार्मर, घर बनाउने ठ्याक्कापट्टि गर्नुहुन्छ भने म चाहिँ सानै उमेरदेखि अब तपाईँको चाहिँ एउटा जिम्मेवारी पनि बोकेको छु दर्शकवृन्द, किनकि म धेरै नै परिश्रमी गर्दै गरिरहेको छु र इन फ्युचरमा म चाहिँ आर्कियोलोजी पढ्ने चाहिँ मेरो विचार रहेको छ।
अनि परिवारको बारेमा अलिकति भनिदिनुहोस् न तपाईँ।
मेरो बुवाको नाम चाहिँ रिङ्कु साहनी, आमाको नाम चाहिँ इन्द्रावती साहनी, मेरो नाम चाहिँ राहुल साहनी र मेरो सानो भाइ छ किसन साहनी र एउटा मेरो बहिनी प्रीति साहनी चाहिँ हामी 5जना परिवारमा चाहिँ रहेका छौँ।
अनि तपाईँले घर परिवारलाई आर्थिक रूपमा कसरी सहायता गर्नुहुन्छ?
आर्थिक रूपले चाहिँ तपाईँको अब गाइडको काम भन्दाखेरि अब सिजन हुन्छ कहिले हुँदैन। म चाहिँ खास नेपाली मान्छेसँग रेट माग्दै माग्दैन, उहाँको इच्छा खुसी जे जति लाग्छ उहाँले दिनुहुन्छ। तर फरेनर्सको चाहिँ एकजनाको 1500 चार्ज लेख्दाखेरि मैले महिनामा चाहिँ इन सिजनमा एक महिनादेखि 50देखि 60 हजार चाहिँ कमाउने गर्दछु पर मन्थ।
अनि कतिसम्म पढ्नु भएको छ?
अहिले म चाहिँ 11 कक्षा 11।
11मा। अनि यतिका मान्छेहरूलाई यो जानकारी, यो सही कुराहरू भन्दै गर्दाखेरि अनि यसरी संसारका विभिन्न मान्छेहरू देश विदेशका भेट्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ भाइ?
म एकदम भाग्यमानी छु कि मेरो बुद्ध भगवान्कै अब दरबारकै छेउमै यस गाउँमा घरमा चाहिँ मेरो जन्म भयो। म सानैदेखि मलाई लाग्छ कि पक्कै नै म कहिले पहिलाको मेरो मैले राम्रै गरेको थियो होला कि मैले यस्तो गाइडकै रूपमा यहाँ गएर चाहिँ बस्न मन लाग्दा र यहाँकै पर्यटकहरू प्रत्येक देश विदेशका मान्छेहरूले भेट्दाखेरि उहाँ पनि निकै खुसी हुनुहुन्छ। यत्तिकै सानो उमेरमा यति धेरै ज्ञान चाहिँ कहाँबाट आयो भन्ने सबै मान्छेको एउटा क्वेसन चाहिँ गर्नुहुन्छ। जब उहाँहरू आउनुहुन्छ उहाँले त्यही सोध्नुहुन्छ, बाबुलाई यति ज्ञान कहाँबाट? मैले ज्ञान चाहिँ तपाईँको चाहिँ धेरै नै परिश्रमी गरेको छु। पहिलो नम्बरमा किताब सबै पढेको छु, कपिलवस्तु किताब। दोस्रो भनेको चाहिँ यहाँको मैले गाइडको तालिम पनि लिएको छु, गाइड कसरी गर्ने। र तेस्रो भनेको चाहिँ लामा गुरुहरूले चाहिँ एउटा पोलाइटनेस, एउटा कसरी बोल्नुपर्छ त्यो पनि शैलीहरू मैले चाहिँ सिकेको छु। त्यही अनुसार मैले चाहिँ शैलीदेखि लिएर तपाईँको चाहिँ गाइडको चाहिँ काम मैले राम्रै जानेको छु।
9 वर्षको उमेरदेखि गर्नुभयो है तपाईँले उसो भए।
हजुर, 9 वर्षदेखि।
अनि यो भाषा सिक्नलाई सबभन्दा सजिलो भाषा कुन चाहिँ हुँदो रहेछ?
अब सबैभन्दा गाह्रो भनेको चाइनिज भाषा हुँदो रहेछ। चाइनिज भाषामा चाहिँ दुईवटा हुन्छ, एउटा मेन्डेरिन, एउटा उहाँकै देशकै भाषा बोल्ने। तर मेन्डेरिन चाहिँ अलि इजी लागेको छ र मैले चाहिँ चाइनिज नै इजी लाग्छ, गाह्रो भयो भने मैले चाहिँ चाइनिज चाहिँ अलि इजी लागेको छ। एकदमै गाह्रो भाषा भनेको चाहिँ भियतनामको रहेको छ।
ओके। तपाईँलाई जम्मा जम्मी कतिवटा भाषा आउँछ, कति देशको?
अब तपाईँको सर उहाँहरूको अलि फेक न्युज पनि हाल्नु भएको छ कि भाइले चाहिँ 15वटा भाषा बोल्छ, त्यो चाहिँ गलत हो। मैले चाहिँ नेपाली यो चाहिँ सबै छोडेर इङ्ग्लिस, नेपाली, इङ्ग्लिस, हिन्दी, भोजपुरी छोडेर चाहिँ मैले जान्ने भनेको चाइनिज र थाइल्यान्ड चाहिँ मैले अलि राम्रोसँग बोल्न सक्छु।
ओके। तपाईँलाई एउटा प्रश्न मैले सोधेँ।
हजुर।
अब नेपालमा चाहिँ पहाडी र मधेसी भन्ने शब्द छ। अब हामी चाहिँ भन्छौँ हामी सबै नेपाली हौँ, तर तपाईँलाई गर्ने व्यवहारहरूमा केही फरक पाउनु भएको छ, विशेष गरी मधेस समुदायको मधेसी?
हजुर। म अब यो कुरामा पनि मैले सानैदेखि भन्दै आएको, सानोमा मैले इन्टरभ्यूमा पनि भनेको हो कि म एउटा नेपालीको घर जाँदाखेरि पहिला मैले एकदम हेला गर्ने, किन घर आएको छस् भन्ने चाहिँ मैले सुन्न पनि धेरै नै सुनेको छु। जबदेखि मेरो भिडियो भाइरल भयो अनि मान्छेले चाहिँ अब बल्ल त घरमै आएर आऊ बाबु चिया खानु न, के छ खबर भएपछि पहिलाभन्दा चाहिँ अहिले मैले यो बुझ्न सक्दिनँ कि मान्छेले भेदभाव किन गर्छ। नेपालमा बस्ने मान्छे सबै नेपाली नै हुन्छ भनेपछि चाहिँ आफ्नै दिदी आफ्नै दाजु भए पनि हेला मान्छेले किन गर्छ होला, किनकि नेपालमा मान्छे बस्ने नेपाली नै हुन्छ। तर पहिलाभन्दा अहिले धेरै नै फरक पाएको छु। अहिले चाहिँ मैले त्यस्तो चाहिँ कहिले नै केही पनि भन्नु हुँदैन। अर्को कुरा चाहिँ संसद भवनको चाहिँ हाम्रो अहिले चाहिँ हाम्रो अब केपी ओली नाम अब के लिएको मैले, जो हाम्रो चाहिँ अहिले ठुलो पदमा हुनुहुन्छ उहाँको मैले एउटा आफ्नो सुझाव चाहिँ के दिन चाहन्छु भन्दाखेरि तपाईँको लुम्बिनी मात्र गौतम बुद्ध जन्मिएको ठाउँ, त्यहाँ कति धेरै विकास, तर कपिलवस्तुको त्योभन्दा कति धेरै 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 नै पछाडिएको छ। कपिलवस्तुतिरको भगवान् गौतम बुद्धले 29 वर्ष आफ्नो बाल्यकाल जीवन बिताएको हुर्केको ठाउँ, त्योभन्दा राम्रो यो ठाउँमा विकास गरे पो यहाँ थाइल्यान्ड, चाइनिज जस्ता धेरै थुप्रै देशहरूको चाहिँ यहाँ भ्रमण हुन्थ्यो। यो ठाउँमा विकास नहुनेको यो खासमा चाहिँ मान्छे एकदम कम आउनु भनेको चाहिँ दुईवटा कारण रहेको छ। फर्स्ट कारण चाहिँ this place is not popular, एउटा यो ठाउँ चाहिँ पपुलर छैन, फेमस छैन। दोस्रो भनेको चाहिँ विकास छैन। यो ठाउँमा विकास गर्नुपर्ने कुराहरू चाहिँ मैले 5वटा भन्छु, त्यति भए पनि हाम्रो यो कपिलवस्तुको लागि धेरै नै राम्रो रहेको छ। पहिलो नम्बरमा रहेको छ ठुलो पार्किङ बनाइदिनुपर्छ, किनकि ठुलो पार्किङ किनको लागि भन्दाखेरि तपाईँको चाहिँ इन्डियादेखि ठुल्ठुलो बसहरू चल्ने गर्दछ, त्यस कारणले चाहिँ पहिलो नम्बरमा पार्किङ। दोस्रो नम्बर भनेको चाहिँ तपाईँको बाटो बनाइदिनुपर्छ। बाटो भनेको चाहिँ ग्रेभल बाटो, एकदम राम्रो बाटो बनाइदिनुपर्छ गेटसम्मै। र तेस्रो भनेको चाहिँ 2-3 किलोमिटर अगाडिदेखि नै डाइरेक्सन बोर्डहरू दिनुपर्छ, way to Kapilvastu, way to Tilaurakot, the land of three Buddha जस्तो चाहिँ एउटा मान्छेले आकर्षित गर्नको लागि त्यो सबै बनाइदिनुपर्छ। र 4 नम्बर भनेको चाहिँ होटल बनाइदिनुपर्छ। यो ठाउँमा आउने जति पनि हाम्रो भ्रमरहरूको लागि चाहिँ एउटा हाम्रो होटल रेस्टुरेन्ट जस्तो बनाइदिनुपर्छ। र 5 नम्बर भनेको चाहिँ रेस्टरुम, राम्रो रेस्टरुम एउटा चाहिँ बनाइदिनुपर्छ। यतिवटा 5वटा चाहिँ यो दरबारभित्र नबनाइदिए पनि बाहिर चाहिँ बनायो भने मलाई लाग्छ कि बल्ल नै यो ठाउँमा चहल पहल मान्छेको चाहिँ धेरै देख्न चाहन्छु। त्यही भएर खास तपाईँको लागि यति कुरा म तपाईँले अनुरोध गर्दछु कि तपाईँले यो सबै 5वटा 4वटा कार्यहरू चाहिँ गरिदिन हार्दिक अनुरोध गर्दछु।
अति राम्रो। भाइले एउटा रिक्वेस्ट पनि गर्नुभएको छ नेपाल सरकारलाई र सम्बन्धित निकायहरूलाई। यो ठाउँमा मैले खासै पर्यटक पनि त्यति देखिनँ, सबैजना लुम्बिनी मात्रै जान्छन्, तर यो पनि त्यतिकै महत्त्वपूर्ण छ। यो पनि इतिहास एउटा क्रिएट गरेको साँच्चैको वास्तवमा ऐतिहासिक ठाउँ नै हो, ऐतिहासिक। त्यसले गर्दा भाइको यो कुरालाई पनि तपाईँले सुनिदिनु होला। र भाइ, अब तपाईँको लक्ष्य के छ, अब फेरि एकचोटि सुनाइदिनुहोस् न।
मेरो लक्ष्य भनेको चाहिँ म सानैदेखि बुद्धकै ज्ञान हुनको कारणले म भविष्यमा चाहिँ आर्कियोलोजी पढ्ने चाहिँ विचार गरेको छु।
अनि तपाईँले त्यसको लागि केही खोजी नीति यताउति रिसर्च गरिराख्नु भएको छ?
मैले चाहिँ लुम्बिनी विकास कोषले चाहिँ 9 वर्ष भिडियो भाइरल हुँदाखेरि मैले पढाइ पनि दिनुभयो 10सम्म। अनि त्यसपछि अलि 11मा पुग्दाखेरि यहीँकै हाम्रो जहाँ यहाँ चिनेकै हाम्रो जुन हाम्रो सरहरू हुनुहुन्छ, जस्तै प्रकाश गैरे थुप्रै सरहरू हुनुहुन्छ, मैले फ्रीमै पढाइदिनु चाहिँ भनेर चाहिँ पढाइदिनुहुन्छ। मैले ब्याचलर मास्टर जति पढे नि पढाइदिनुहुन्छ भने चाहिँ यो मैले सुन्दा एकदमै राम्रो लागेको छ।
अनि तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँलाई यति सहायता गर्ने व्यक्तिहरू, तपाईँलाई माया गर्ने करोडौँ नेपालीहरू, संसारभरिका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई के तपाईँ भन्न चाहनुहुन्छ?
उहाँको लागि एकदम धेरै नै धन्यवाद दिन चाहन्छु कि मेरो सबै भिडियोहरूलाई लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो र पुरा हाम्रो 3 करोड जनताहरूलाई चाहिँ सबै पुऱ्याइदिनु भएको मैले हार्दिक नमस्कार गर्दछु। र त्यसै गरी म उहाँले के भन्न चाहन्छु भन्दाखेरि कुनै कुनै मान्छेले के लाग्छ, जस्तै उहाँ हिन्दू मुस्लिम जोसुकै हुनुहुन्छ, एकचोटि यो तिनीहरूको कपिलवस्तु हाम्रै हो। हेर्नुहोस्, तपाईँको कपिलवस्तु बन्यो भने यहाँको मान्छे विदेश जानै पर्दैन। तपाईँको यो कपिलवस्तुले एकदम राम्रो बनाए पनि यहीँकै एउटा सानोतिनो एउटा व्यवसाय गरे पनि यहाँ मजाको चल्छ, तपाईँले विदेश जानै पर्दैन। तपाईँहरू मात्र कुरा मात्र अगाडि बढाउनुहोस्, कपिलवस्तु कसरी राम्रो बनाउन सकिन्छ भनेर। त्यति भएपछि हाम्रो जनताहरूले उता खाडी मुलुकतिर गल्फ कन्ट्रीमा चाहिँ जानु पर्दैन, यहीँ नै हाम्रो नेपालमै गऱ्यो भने नेपालमै राम्रो छ भन्ने चाहिँ एउटा कथा पनि मैले सुनेको थिएँ, अहिले म बिर्सिसकेको छु। खासमा जे गर्नु छ नेपालमै गरौँ, विदेशतिर नजाउँ, म त त्यही भन्न चाहन्छु।
अनि राहुल भाइ, एउटा अन्तिम प्रश्न, जीवन के रहेछ त?
हजुर, अब जीवन चाहिँ एउटा तपाईँको चाहिँ अब जीवन भनेको चाहिँ लक्ष्य, अब जो मान्छे जीवन भनेको चाहिँ सजिलै जीवन अहिलेको डेटमा चाहिँ छँदै छैन। मान्छे दुःख गर्छ बल्ल नै जीवन सहज छ, मान्छेले दुःख गर्दैन भने जीवन एकदमै दुःख र सुख दुःख छ भन्ने चाहिँ म त्यही नै बुझेको छु खास।
भनेपछि जीवन सङ्घर्ष छ, गर्नै पर्छ।
हजुर, जीवन अहिलेको डेटमा चाहिँ जीवन सङ्घर्षै गर्नुपर्छ, बिना सङ्घर्षको जीवन अहिले अधुरो छ भन्ने चाहिँ मेरो त्यो सोच छ र त्यही भनाइ छ।
खासमा चाहिँ मैले तपाईँले अलिकति यसो रोमान्टिक जवाब दिनुहुन्छ कि भनेको, भनेपछि तपाईँको लभ परेको छैन क्या हो?
होइन, त्यो लभको कुरा त्यो चाहिँ गरिनँ होला सर, म सानैदेखि त्यसमा इन्ट्रेस्टै छैन।
छैन है।
हजुर।
भनेपछि भविष्यमा विवाह गर्ने योजना छैन क्या हो तपाईँको?
होइन, विवाह गर्ने एउटा चाहिँ एज हुन्छ, जुन चाहिँ मैले 25तिर गर्छु भन्ने चाहिँ मेरो सोच्ने छ, 25मा।
एज हुन्छ हुन त हो। एकदमै राम्रो। हवस् राहुल भाइ, धेरै धन्यवाद, तपाईँले हामीलाई समय दिनुभयो, सही जानकारी दिनुभयो। अझै पनि हामी कुरा गरौँला है। हस्, धन्यवाद।
Thank you very much.